गौरीशङ्कर र जुगल हिमालले काखी च्यापेको सुन्दर सिन्धुपाल्चोकलाई 2072 वैशाख 12 को भूकम्पले विक्षिप्त बनाइदियो। प्रकृतिको मनोरम छटाहरूले भरिपूर्ण चीनको स्वशासित क्षेत्र तिब्बतको सीमावर्ती जिल्ला सिन्धुपाल्चोक तातोपानी भन्सारका हिसाबले पनि धनी थियो। एकातिर सुनकोशी त अर्कोतिर इन्द्रावती नदीको सिरेटोमा मक्ख पर्दै मुस्कुराइरहेको सिन्धुलाई चिनाउने मेलम्ची नदीलाई बिर्सिए त पाप लाग्छ। हरियाली डाँडाकाँडाले भरिभराउ पहाडको काखमा स्वर्णिम सपनाहरूसँगै निन्द्रामा मस्त हुन सक्ने काठमाडौँको छिमेकी जिल्ला भएर मक्ख सिन्धुपाल्चोक नव दुलही झैँ सदाबहार रङ्गीन थियो। सिन्धुपाल्चोकको परिचय त्यति मात्र होइन, साँगाचोक गाविसमा रहेको साँगाचोक गढी पनि हो, जहाँबाट चारैतिर फर्केर हेर्दा मनोरम दृश्यहरू देख्न पाइन्छ। एकातर्फ सुनकोशीको छाल, अर्कोतर्फ दोलाल घाटको माझ परी बगेको इन्द्रावतीको मन्द चाल। ठिक त्यही चुच्चामा वायरलेस इन्टरनेटका पुजारी महावीर पुनले उभ्याइदिएको वाइफाई टावर। पृथ्वीनारायण शाहका सैनिकको टुकडी बसेकाले यस गढीलाई ऐतिहासिक र पुरातात्विक महत्त्वका रूपमा संरक्षण गर्न लागि परेका छन् स्थानीयवासी। हो, निश्चय पनि यी र यस्ता ऐतिहासिक महत्त्वका सम्पदा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु राज्य र स्थानीयवासीको परम दायित्व हो। जुरे पहिरोको घाउ निको नहुँदै भूकम्पले सिर्जिएको करुणा अझ कहिलेसम्म कायम रहने हो कसैले भन्न सक्ने अवस्था छैन। काठमाडौँबाट 60 किलोमिटरको सेरोफेरोमा पुगिने सिन्धुपाल्चोकमा भूकम्पले क्षति नगरेका गाविस र नगरपालिका नहोलान्। यहाँको सदरमुकाम चौतारा र वरिपरिका गाविसका सबैजसो संरचना ध्वस्तै भए। सरकारी तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा मात्रै 3500 बढी मानिसको मृत्यु नै भयो भने घाइते र अपाङ्गको सङ्ख्या उति छ। वस्तुभाउको पनि कम क्षति भएन। अन्नबाली, धन सम्पत्ति, घरगोठको क्षतिको हिसाब गरेर साध्यै छैन। सरकारले समयमा विपद व्यवस्थापन नगर्दा अहिले मानिसलाई धनभन्दा मनले दुखी बनाएको छ। भूकम्प पछिको उद्धारमा नेपाली सेना र नेपाल प्रहरीको भूमिका प्रशंसायोग्य रह्यो। रेडक्रस सोसाइटी जस्ता विश्वचर्चित संस्था पनि यस कार्यमा लागि परे। राहत वितरणमा भने कुनै पनि निकाय, सङ्घ संस्था र अन्तर्राष्ट्रिय जगत समेत विवादमुक्त रहन सकेनन्। यद्यपि जनताले जसोतसो स्वजन र सङ्घ संस्थाको राहतले दिन, साता हुँदै महिना र वर्ष बिताइरहेका छन्। भूकम्प जाँदाको त्यो क्षण, उद्धार, राहत र पुनर्निर्माणबारे सिन्धुवासीले के भन्छन् त?
विदेशी सङ्घ संस्थाहरू प्रोजेक्टहरू धेरै आउन थाले, धेरै सहयोगहरू आउन थाले। यो चौतारा नगरपालिका भएको ठाउँमा चाहिँ राहतको नाममा चाहिँ शून्य नै भयो, जति आयो बाहिर जान थाले। कतिले अब यहाँ घरहरू कच्ची घरहरू भनौँ न झ्याप झ्याप बसिसकेपछि बस्ने ठाउँ नभएपछि बिचमा आएको गाडीको सामान अब थुत्दै चलाउन थाल्यो। हामीले पनि त्यही गऱ्यौँ।
अब हामीलाई राहत होइन, एउटा बासको लागि एउटा के दिने, यो एउटा युवा स्वरोजगारमूलक के दिनु सक्छ, एउटा दिनुपर्छ। किनभने अब हामीलाई चामल दाल चिनी दिएर हुँदैन जस्तो मलाई लाग्छ। किनभने यो भूकम्प पीडितका आदरणीय दाजुभाइ दिदीबहिनी, अब हामी आफ्नै खुट्टामा उभ्याउन सिक्नुपर्छ।
भुइँचालो आउँदाखेरि त म त बाख्रा हेर्दैछ हजुर, पहिरो चल्दै चल्दै चाहिँ होइन एकदम भिरमा थियो म उस चाहिँ। अनि सबै त्यो परिवारहरू पनि कोही कहाँ कोही कहाँ, उस टाइम म एउटा मात्रै थियो, बच्चाहरू घरमा थियो उस टाइम, घरहरू पनि सबै भत्केर।
यिनी हुन् भूकम्प पीडितको सेलाङ शिविर अन्तर्गतकी अमर कुमारी थापा।
माथिबाट सता त यत्रो मुढा खापेर बगाएर झारे जस्तो भयो। अनिखेरि ढोकामा यसो गरेर ढोकामा उभिएको त बाबु, मलाई त ढोकामा उभिए मान्छे त यहाँ भएमा लिपिक्कै भएछु। पछि सुत्दी सुत्दी छैन, ए बा बा भन्न आएछ मलाई। तल नाति आएर खोतलेर उता उता मिल्कायो, त्यो काठपातहरू जम्मै थिचेछ।
जिउ छुन नहुने भएको छ।
यहाँ पुग्न सदरमुकाम चौताराबाट कच्ची बाटो छ र निजी गाडीमा जाँदा झन्डै 2 घण्टा लाग्छ। खास गरी सेलाङ शिविरमा राहत वितरणको व्यवस्थापन हेरिरहेको अन्तर्राष्ट्रिय संस्था एक्टेडकी प्रतिनिधि रेणुका भट्टराईले यस शिविरको अवस्था र राहत वितरणबारे जानकारी दिँदै।
हामी आउँदा धेरै चेन्जेस भएको छ। जस्तो यो बाटो सानो गोरेटो बाटो थियो, गाडी आउने बाटो भएको छ। त्यसपछि यहाँ चाहिँ अब हामीले पनि आइएमको फन्डिङद्वारा हामीले चाहिँ यहाँ क्याम्प म्यानेजमेन्ट सिसिसिएम प्रोजेक्टमा काम गर्ने भएको भएर यहाँ चाहिँ हामीले धेरै काम त गरेका छैनौँ। हाम्रो मेन उद्देश्य भनेको अरू सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने र हामीले यहाँको इन्फर्मेसन चाहिँ हामीले पुर्याउनु पर्ने ठाउँहरूमा पुर्यायौँ र त्यो इन्फर्मेसन पुर्याए अनुसार यहाँ धेरै नै सङ्घ संस्था प्लस पर्सनल्ली पनि धेरै सहयोग गर्नुभएको छ। जस्तो यहाँ खाद्यान्नको पनि समस्या नै भएको भएर खाद्यान्नहरू पनि बेला बेलामा आइराख्ने, जस्तो यहाँको स्थानीय मान्छेको कोअर्डिनेसन प्लस हाम्रो इन्फर्मेसनको उसमा हामी आफूले गरेको काम चाहिँ भनेको हामीले फायर सेफ्टीको काम गऱ्यौँ योभन्दा अगाडि, त्यसपछि हाइजिन किट डिस्ट्रिब्युसन गऱ्यौँ। यहाँ खानेपानीको समस्या भएको कारणले गर्दा यसमा यहाँ चाहिँ हामीले पाइपको लागि र ट्याङ्कीको लागि सपोर्ट गरेका छौँ।
भूकम्पले थिचेको तनभन्दा सरकारले मिचेको मन दुखिरहेको छ यति बेला। सिन्धुवासीको घाउमा मलम लगाउन धेरै सङ्घ संस्था आए गए, तर घाउ निको हुने लक्षण देखिन्न। किन होलाको जवाफमा जनता भन्न चाहन्छन्, सरकारले गर्यो उपेक्षा। भूकम्पको नाममा आएको भनिएको देशी विदेशी सहयोगमाथि पनि भयो खेलवाड। राज्यका हर्ताकर्तालाई विभिन्न निहुमा बाँडिने पैसाका लागि कुनै व्यवधान नहुने र विपदमा परेका जनतालाई बाँड्न दिएको पैसामा पनि कानुनी प्रक्रियाको व्यवधान देखाउने नौटंकी चरित्रका कारण जनता वर्षौंदेखि आहत छन्। नयाँ संविधानले सबैलाई समान हक र अधिकार स्थापित गरेको छ भन्ने, तर सर्वसाधारणले सामान्य उपचार र विपत्ति टार्न नसकेर आत्महत्या गर्नुपर्ने। केही ठुला बडालाई नेपालमै गर्न सकिने उपचार विदेशमा गएर पनि ऐस गर्न पुग्ने खर्च दिने, यो कस्तो समानता हो? विभेदको गहिरो खाडलमा सर्वसाधारण पुरिने र ठुला बडाले तिनैमाथि मस्ती गर्ने। जनतालाई सधैँ शास्ति र सरकारलाई सधैँ मस्ती कहिलेसम्म? नपत्याई हेर्नुहोस् हामीले सिन्धुपाल्चोकको सेलाङ शिविरमा पुगेर खिचेको यो दृश्य। यिनी हुन् लालीमाया। के भन्छन् त?
हे पशुपति, तिमीलाई मैले अस्ति मात्रै भेटेर आएको पशुपति, तिमी म आएको 12 दिन यहाँ मलाई छोप्यो, घरले छोप्यो, भुइँचालो आयो परमेश्वर भन्दाखेरि अनि म यस्तो गरेर फुत्त देवरलाई भाषा कहाँ कुद्दाखेरि देवरलाई झिको भन्दाखेरि यत्रो ढुङ्गा आएर थिच्यो, देवरलाई झिक्न सकिनँ, सानो देवर छन् मेरो, यो झिक्न सकिनँ म। ल नानी आइज आइज भनेर छोरालाई बोलाएन, बाउलाई झिक्नलाई। म यस्तो जाँदाखेरि कान्छा देवर आइया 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 भनेर बसेर त यो छट्टै औँलो काटेर लग्यो। गोफो डाँडाबाट ऊ हावाजहाजमा हालेर लिएर गयो उनीहरू दुईवटा देवरलाई, एउटा सासूलाई, एउटा देवरानीलाई लग्यो। मलाई चाहिँ घरले केही गरेन, फुत्तै निस्केँ म। मेरो जिउमा चोट पर्ने, मेरो नाति थियो एउटा मेरो घरभित्र, पोखरामा यति माटो पसेछ, वर्ष दिनको नाति थियो पहिलाको मेरो कान्छा छोराको, 40 वर्षमा जन्मेको, त्यो मऱ्यो होला भने त दिउँदो रहेछ, यति माटो परेछ।
यसरी धेरै लालीमायाहरू दुःखमा छन्। सुखबाट वञ्चित भए लालबहादुरहरू पनि।
सबैले समस्या छ। अब के दिने होला सरकारले पनि, समस्या त सबैलाई समस्या छ नि त।
सिन्धुपाल्चोकलाई भूकम्पले थिलोथिलो बनाए पनि हामी सम्पूर्ण सिन्धुवासीलाई अर्थात् कर्मचारी, शिक्षक, बुद्धिजीवी, पत्रकार, नागरिक मञ्चका समेत साथीहरूको सहयोगमा हामी यसलाई पूर्ववत अवस्थामा फर्काउने प्रयास गरौँ।
तर जनताको दुःख हर्नुपर्ने सरकार उल्टै सुख हर्न मस्त छ। कहिले पुनर्निर्माण प्राधिकरणमा आफ्नो मान्छे छान्ने नाटकमा अल्झिँदै त कहिले नियम कानुनका कुरामा बल्झिँदै टार्दैछ समय। न खल्तीबाट दिनुपर्ने न मागेर लिनुपर्ने। तैपनि भूकम्प पीडितको नाममा आएको सहयोगमा महादेवका तीन नेत्र बनाउन तल्लीन छन् शासक र प्रशासकहरू। हेर त यो पहरी बस्तीको बिजोग। यहाँका जनतालाई शिक्षा र चेतनाको उज्यालोबाट आत्मनिर्भर र स्वावलम्बी बनाउन जरुरी थियो र छ, तर कहिलेसम्म? वर्षैपिच्छे बन्ने सरकारी र गैर सरकारी संस्थाका रिपोर्टले देशमा गरिबी र अशिक्षाको नामो निशान 100 छाडी 200% मेटिएको देखाउँछ।
तर यहाँ आएर हेर्दा बुझ्दा स्थिति ठिक उल्टो छ।
मेरो विवाह कति 15 वर्षमा कि 14 वर्षमा भयो।
यो त जाडोले कठङ्ग्रेरै मरेको यो हजुर, अब ओढ्ने ओछ्याउने थिएन है, त्यही भएर अनि अब त्यो जाडोले कठङ्ग्रेरै मरे।
यहाँ मात्र होइन, जहाँसुकै यस्तै यस्तै भएर रिपोर्ट गलत साबित हुने गरेको छ। हामी मानव सेवा संस्था नेपालकी अध्यक्ष शान्ता छेत्रीको सहयोगमा भूकम्प पछिको सिन्धुलाई निहाल्न पुग्दाका दृश्य र अवस्था हुने। हामी त्यहाँ पुग्न सिन्धुकै लोकप्रिय समाचार दैनिकका प्रकाशक नेत्र बस्नेतको प्रेरणा थियो।
यो कार्यक्रमले यहाँले चाहिँ यो चाहिँ नि देश विदेशमा रहेका सबैलाई चाहिँ यस्ता यस्ता ठाउँमा यो चाहिँ नि गाउँमा र सहरमा भन्दा पनि यस्ता चाहिँ नि अलि लेखमा यस्ता चाहिँ नि अलि अशिक्षित भएका ठाउँमा अलि चाहिँ नि जहाँ चाहिँ नि कमजोरी छ, जो चाहिँ निमुखा छ त्यो ठाउँमा चाहिँ कार्यक्रम ल्याओस् भन्ने खालको ल्याओस् भनेर प्रभाव दिलाउनको निमित्त पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
त्यहाँ पुगेपछि जब यी दृश्य देखियो अनि शान्ताको मन अशान्त भयो। विगत केही वर्षदेखि सिन्धुपाल्चोकमा मानवीय हितमा सेवा गर्दै आएको संस्थाले आफ्नै कर्मक्षेत्रमा देख्नु परेको यो बिजोगपछि थकित मुद्रामा उनले भनिन्,
मानव सेवा संस्था भूकम्प जानुभन्दा अगाडि पनि सिन्धुपाल्चोकमा सक्रिय भएर लागेको जस्तो लाग्छ मलाई। त्यो त अब जनताहरूले र यहाँका बासिन्दाहरूले चाहिँ अनुभव गरेका कुराहरू हुन् र उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने हुन्। मैले आफूले र अब आउँदा दिनहरूमा पनि म आफूले सकेको आफ्नो दिल, आफ्नो दिन, आफ्नो दुःख जति गर्न सक्छु मैले आफ्नो तर्फबाट म सधैँभरि गर्छु भन्ने एउटा प्रतिबद्धता गर्न चाहन्छु। म यो गर्छु भनेर अहिलेसम्म मेरो लक्ष्य केही पनि छैन होइन। अब गर्दै जाँदाखेरि चाहिँ कतिसम्म पुग्छु म, कतिसम्म अगाडि बढ्न सक्छु र मलाई कतिसम्म समयले साथ दिन्छ, यहाँका जनताहरूले साथ दिनुहुन्छ होइन। अब मैले आफूले सकेको आफ्नो तर्फबाट जे जति सक्छु म सधैँभरि आफू बाँचुन्जेल सिन्धुपाल्चोक जिल्ला अथवा अन्य जिल्लाहरूमा चाहिँ आफूले गर्न सक्ने सहयोगहरू सधैँभरि गर्छु। अब मानव सेवा संस्था नाम नै मानव सेवा संस्था र मानवको सेवा गर्ने एउटा उद्देश्यले चाहिँ मैले यो चाहिँ संस्थालाई जन्माएको हो। त्यही अनुसार म चाहिँ आफूले सकेको आफ्नो तर्फबाट के गर्न सक्छु होइन। अब जनताहरूलाई चाहिँ मैले सानो सहयोग गरेर त्यो सहयोगबाट चाहिँ जनताहरूलाई एउटा दुःखमा चाहिँ एउटा प्रेरणा मिल्ने किसिमका कामहरू गर्न म चाहन्छु।
सरकार आहतमा परेका जनतालाई आएको राहत पनि दिन उदार हुँदैनौ भने तिमीलाई ती पीडित जनतामाथि शासन लाद्ने दरकार पनि छैन। सरकारलाई चेतना भया।